खास गरी समग्र रूपले हेर्दा समग्र कर्णाली प्रदेश नै हामी भौगोलिक विकटताको चपेटामा छौँ र त्यो भौगोलिक विकटता हिजोदेखिको पछाडि परेको अवस्था समग्र क्षेत्रका हिसाबले हेर्दाखेरि कर्णाली प्रदेश नै अहिले हाम्रो देशको समग्र मानचित्रमा हेर्ने हो भने मानव सूचाङ्कका हिसाबले पनि हामी धेरै पछि छौँ। यसरी हेर्दा काठमाडौँ र कर्णाली जोड्ने हो भने करिब करिब हामी 100 वर्षको पछि छौँ काठमाडौँभन्दा पछाडि हाम्रै देशभित्र। तसर्थ कर्णाली प्रदेशभित्रको जटिलताको हिसाबले हेर्दा सबैभन्दा पहिला विकटता, भौगोलिक दुर्दशा लगायतका हामी कर्णाली प्रदेशलाई नै भन्छौँ। तर त्यो मध्येको पनि अझ भौगोलिक हिसाबले ठगिएको, प्राकृतिक हिसाबले पनि ठगिएको सबैभन्दा बढी कालिकोट जिल्ला नै हो। कालिकोट जिल्लाको खास गरी हाम्रो गाउँपालिकाका हिसाबले हेर्दाखेरि पचालझरना गाउँपालिका अझ योमा अझ बढी समस्या र जटिलताहरू छन्, जहाँ पाखो खेतबारी, पाखो बस्ती किसानहरूले अहिले पनि आकाश हेरेर धरती फोट्नुपर्ने, धरती च्यात्नुपर्ने जटिलता र समस्याको बिचबाट हामी अगाडि बढिराखेका छौँ। त्यसैमा हाम्रो गाउँपालिका कर्णाली नदीले च्यातेर चारवटा वडा एक साइडतिर र पाँचवटा वडा एक साइडतिर हुनुको नाताले भौगोलिक हिसाबले पनि हामी असाध्यै विकटता र जटिलता छौँ। सायद त्यो भौगोलिक विकटताका कारण नै त्यहाँको समग्र भौगोलिक संरचनाका हिसाबले नै त्यो हिसाबले नै सायद त्यो पचाल झरना पनि त्यहाँ छ र जुन झरनाको नामबाट हाम्रो गाउँपालिका पनि बनेको छ। यसर्थ खास गरी भौगोलिक जटिलता, शिक्षा, स्वास्थ्य, रोजगार समग्र क्षेत्रमा हामी हेर्दाखेरि जिरोबाट सुरुवात गर्नुपर्ने र काम सबै सम्पन्न गर्नुपर्ने जटिलता र चुनौतीको बिचबाट यी हुँदाहुँदै अर्को हामीसित रहेको सबैभन्दा ठुलो र पहिलो समस्याको रूपमा हामीले पहिचान गरेको हाम्रो गाउँपालिकामा खास गरी जो पचाल झरना छ, यो झरनालाई कसरी कायम गर्ने, यो झरना हो भनेर कसरी सन्देश दिने। हामीले त घोषणा गऱ्यौँ यो नेपालको मात्रै अग्लो होइन, यो एसियाकै अग्लो झरना हो भनेर एउटा कायम गराउनु पर्ने। खासमा नेपाल राज्य स्तरबाटै पनि, देशको राज्य स्तरबाट नै हाम्रो देशभरि कहाँ के छ, प्राकृतिक सुन्दरता कहाँ छ, तालहरू कता छन्, झरनाहरू कता छन्, नदीहरू के छन्, यो स्वस्फूर्त रूपमा सम्बन्धित ठाउँ र भूगोलमा पुग्ने भन्दा पनि एउटा गुगलकै उसबाट पनि लिएर एउटा फोकस गरेर कार्यक्रम केन्द्रित भएर अगाडि बढ्नुपर्ने हो। तर विडम्बना हाम्रो जटिलता समस्या कस्तो रहन पुग्यो भने हाम्रो गाउँपालिकामा झरना छ भनेर हामी चिच्याउनु पर्ने, आवाज उठाउनु पर्ने, त्यसैका निम्ति एउटा सडक सङ्घर्ष जस्तो गर्नुपर्ने स्थिति पनि आउनुपर्ने जस्तो जटिलताको बिचबाट हाम्रो गाउँपालिका रह्यो। खास गरी त्यसमा गाउँघरको चेतना, त्यहाँको अवस्था, रहन शैली, वातावरण, यो समग्र हिसाबले हेर्दाखेरि पचाल झरनालाई त्यहाँका स्थानीय वासीले केही वर्ष अगाडिसम्म यो झरनाको रूपमा पनि त्यहाँ परिचित थिएन, केवल पचाल छहरोको रूपमा मात्रै स्थापित थियो। पछिल्लो चरण खास गरी जनयुद्धकालभन्दा पछि आइसकेपछि यो केवल छहरो होइन, यो झरना हो, यसको मापन लिनुपर्छ, यसको उचाइ नाप्नुपर्छ, यो कति स्थानमा छन्, एउटा प्रक्रिया र गत ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने खालको बहस र छलफल एउटा युवाहरूमा चलिसकेपछि मात्रै पचाल झरनाको नामाकरण 8-10 वर्ष अगाडिबाट मात्रै सुरुवात भयो। जसले गर्दाखेरि खास गरी हामी स्थानीय तहमा आइसकेपछि पनि पचाल झरना नामाकरण भए पनि समग्र हिसाबले यसको अझै पनि एउटा गुमनामको स्थिति बनिरहेको जटिलताको बिचमा हामीले पहिलो एउटा टार्गेट के बनायौँ भने गाउँपालिकाका अन्य भौतिक पूर्वाधार, सामाजिक विकासका कामहरू, जनसमुदायसँग जोडिएका सुशासनका सवालहरू, यिनी समग्र काम हुँदाहुँदै पनि हाम्रो पहिलो कर्तव्यको हिसाबले पचाल झरनालाई कायम गराउनु हो अथवा यसको न्वारन गराउनु हो भन्ने कुरा हामीले बुझ्यौँ र त्यसको आधारमा हामीले सुरुवातबाट केही काम कारबारहरू प्रक्रियागत ढङ्गले हामीले स्टेप सुरुवात गऱ्यौँ। गाउँसभाबाट नै पारित गरेर पहिलो काम हामीले पचाल झरना पदयात्रा गरौँ र यसको मापन गरौँ औपचारिक हिसाबले, र दोस्रो काम महोत्सव केन्द्रीकृत गरेर यो केवल रोमान्स लिने, नाचगान गाउने र टुङ्ग्याउने मात्रै भन्दा पनि पर्यटन तथा एउटा सांस्कृतिक महोत्सव गरौँ जसले चारैतिर पचाल झरनालाई चिनाउन, बुझाउन र देखाउन सजिलो होस् भन्ने उद्देश्य राखेर अगाडि बढ्यौँ। तसर्थ हामीले गत सालको गाउँसभा लगत्तै हामीले भाद्र 5 गते पचालझरना पदयात्रा गरेका थियौँ र पदयात्रामा हामी सबै केन्द्रीकृत स्थानीयवासी, पत्रकार, सुरक्षाकर्मी लगायत हामी सबै त्यहाँ केन्द्रीकृत भएर जाँदाखेरि त्यसको मापन लिँदा हामीले खास गरी दुईवटा जिपिएसको पनि प्रयोग गरेका थियौँ र दुईवटा जिपिएसको प्रयोगबाट एउटा निचोड र निष्कर्ष के निस्क्यो भने पचालझरना 381 मिटर उचाइमा झरिरहेको अग्लो झरना हो भन्ने खालको हामीले निष्कर्ष निकाल्यौँ। 2 दिन लाएर हामीले मापन गरेका थियौँ र त्यो घोषणासँगै देशव्यापी रूपमा एउटा नयाँ सञ्चार, नयाँ बहसको विषयवस्तु बनेको छ। किनभने अहिले पनि तेह्रथुमको ह्यातुङ झरनालाई नेपालले पहिलो र अग्लो झरनाको रूपमा लिइरहेको छ। त्यसैले त्यसको काउन्टरको कुरा मात्रै होइन अथवा त्यसलाई एउटा प्रतिद्वन्द्वीको रूपमा मात्रै बुझ्ने कुरा भएन कि त्यो पनि आफ्नो ठाउँमा ह्यातुङ कति छ के छ त्यो आफ्नो ठाउँमा छ, तर पचालझरना जो जति छ त्यसको पनि एउटा निचोड र निष्कर्ष हुनु पर्यो भन्ने हाम्रो सोचाइ बुझाइ हो र त्यसको आधारमा गतिविधिहरू हामीले सबै केन्द्रीकृत गऱ्यौँ र अगाडि बढ्यौँ र त्यसैमा केन्द्रीकृत रहेर हामीले त्यो वर्षको गत वर्षको अन्तिम वैशाख 1 गतेबाट 5 गतेसम्म पचालझरना भव्य रूपले पर्यटन तथा सांस्कृतिक महोत्सव हामीले सम्पन्न गऱ्यौँ। यद्यपि उपस्थितिका हिसाबले हामीले प्रधानमन्त्रीलाई नै उपस्थित गराउने सोचमा थियौँ, तर हामीले गर्न सकेनौँ। प्रधानमन्त्री उपस्थित हुन नसके पनि मुख्यमन्त्रीको उपस्थितिमा हामीले त्यो महोत्सवलाई सम्पन्न गरायौँ। तर सबै हिसाबले कलाकारहरूको केन्द्रीकरण, पत्रकारहरूको केन्द्रीकरण र जिल्लाभित्र र जिल्ला बाहिरको पुरै जो केन्द्रीकरण भयो, खास गरी त्यो 5 दिन कालिकोट जिल्ला नै पचाल झरनामय बन्यो र जसले गर्दा एउटा सन्देश दियो र हामी सबैको साझा प्रतिबद्धता जाहेर पनि गऱ्यौँ महोत्सव मार्फत। र अब यसलाई कायम गराउनका निम्ति प्रक्रियागत ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हामीले निचोड र निष्कर्ष निकाल्यौँ र त्यो कुरा हामीले प्रदेश सरकार हुँदै सङ्घीय सरकारसम्म पनि हामीले हाम्रा गाउँसभाका निर्णयसहित ल पचाल झरनालाई कायम गर्नु पर्यो। यदि हामीले गरेको मापनलाई सही सत्य र तथ्य मान्ने हो भने त्यसमा टिकेर पचाल झरनालाई घोषणा गर्नु पर्यो। यदि त्यो मानिँदैन भने त्यसलाई फेरि पुनर्लोपन गर्नुपर्ने अथवा पुनः फेरि मापन गर्नुपर्ने भए पनि नापेर एउटा अगाडि प्रक्रिया अगाडि बढाइदिनु पर्यो भनेर हामीले औपचारिक ढङ्गले सङ्घीय सरकार, प्रदेश सरकार, पर्यटन मन्त्रालय, पर्यटन बोर्ड लगायत देशव्यापी रूपमा हामीले जो एउटा पहल कदमी अगाडि बढायौँ र जुन पहल कदमीले अहिलेको उपलब्धि भनेको खास गरी पर्यटन मन्त्रालय मार्फत अहिले देशभरिका 100 गन्तव्य जो छनौट भएका छन् त्यो 100 गन्तव्यभित्र 64औं नम्बरमा पचालझरना पनि परेको छ। यसले हामी सबैलाई उत्साहित गराएको छ। सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले त्यसैलाई लिएको छु। अब नेपाल सरकारको समग्र पर्यटनको कार्यक्रममा पचाल झरनाले औपचारिकता प्राप्त गर्यो। सबैभन्दा ठुलो उपलब्धिको रूपमा मैले यसैलाई लिएको छु र त्यो उपलब्धिका निम्ति खास गरी देशभरिबाट जिल्लाव्यापी रूपबाट समग्र जो सहयोग सपोर्ट सहकारी रह्यो, खास गरी समग्र राजनीतिक दलहरूको पनि एकमत एक बुझाइ भयो, समग्र हाम्रा जनप्रतिनिधि साथीहरूले पनि भूमिका निर्वाह गर्नुभयो, कर्मचारी साथीहरूले भूमिका निर्वाह गर्नुभयो र त्यसै गरी समग्र पत्रकार मित्रहरूले पनि त्यसलाई जुन ढङ्गले त्यसको प्रचार प्रसारमा योगदान पुर्याउनु भयो, यो हामी सबैको यो फल भनेको पचाल झरनाले औपचारिकता प्राप्त गरेको छ। त्यसको निम्ति अझ सबैभन्दा बढी त पछिल्लो चरणमा अन्तिम चरणमा जाँदाखेरि पचाल झरनालाई कायम गर्नका निम्ति समग्र त्यहाँका चुनौती समस्या लगायतका समग्र विषयवस्तुहरूमा हाम्रो बुझाइ यो हो भन्ने एउटा प्रतिवेदनसहित मैले अन्तिममा पर्यटन मन्त्री रविन्द्र अधिकारीज्यूसित मैले राखेको थिएँ र उहाँले नै वचन के दिनुभएको थियो भने ल यो 100 गन्तव्यभित्र पर्छ र प्रक्रिया अगाडि बढ्छ भनेर उहाँले वचन दिनुभएको थियो र जुन वचन पुरा पनि भएको छ। यसले हामी सबै उत्साहित र खुसी पनि भएका छौँ र म पर्यटन मन्त्रीज्यूलाई हार्दिक आभारसहित म धन्यवाद पनि दिन चाहन्छु तपाईँको यो कार्यक्रम मार्फत। तसर्थ खास गरी यसले औपचारिकता प्राप्त गरिसकेपछि अब फेरि पनि अहिले मैले भर्खरै पनि समग्र पचाल झरनाको विकासका निम्ति पचाल झरनालाई टार्गेट गरेर के के कामहरू अगाडि बढ्न सक्छन् भन्ने कुरा केन्द्रीकृत गराएर एउटा प्रतिवेदन नै तयार पारेर करिब 11 बुँदामा मैले निचोड र निष्कर्ष निकालेर त्यहाँका सम्भावनाहरू के हुन्, आवश्यकता के हो, हामीले गाउँपालिकाले लिइरहेको योजना र सन्देश के हो भन्ने कुराको निचोड निकालेर फेरि मैले अर्को प्रतिवेदनसहित ल यसको रूपमा कार्यक्रमको विकास अगाडि बढाइयोस् भनेर फेरि मैले माग गरेको छु। त्यसका निम्ति समग्र पचाल झरनाको विकास गर्ने कुरा र पर्यटकलाई केन्द्रीकरण गर्ने गरिकन हामीले त्यहाँको समग्र डिपिआरको कुरा उठाएका छौँ। त्यसलाई विकास गर्नका निम्ति खास गरी हामीले के भनेका छौँ पचाल झरनामा भने एउटा अहिले हामीले पहिलो रूपमा काम सायद अब यो सुरुवात हामी अब तुरुन्तै गर्दैछौँ। लाफादेखि खार्दो गाउँसम्मको सडकलाई यही वर्षभित्र एउटा टार्गेट बनाएर व्यवस्थित गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ अगाडि बढिराखेका छौँ। अनि खार्दो गाउँमा एउटा वासस्थानका निम्ति होमस्टेको यसै वर्ष हामीले फाइनल गर्नुपर्छ र होमस्टेको सुचारू गरी प्रक्रियाको अगाडि बढ्नुपर्छ भन्ने अवस्थामा छौँ। त्यो दोस्रो काम हो। तेस्रो हिसाबले हेर्दाखेरि खार्दो गाउँबाट पचाल झरनाको फेद र किनारसम्म जानका निम्ति जो एउटा बाटो पनि असहज खालको र जटिल खालको जो छ त्यसका निम्ति त्यहाँ एउटा पथमार्गको विकास गर्नुपर्छ र त्यहाँ व्यवस्थित गरेर अगाडि बढाउनुपर्छ। यो बाटो पनि हामी क्लियर गर्नुपर्छ भन्ने पक्षमा छौँ। यो तेस्रो नम्बरको काम हो। चौथो हिसाबले हेर्दाखेरि पचाल झरनाको खिप्ल क्षेत्रमा अलिकति व्यवस्थित खालको त्यहाँ प्रतीक्षालय र जुन चारैतिर हेर्नका निम्ति दर्शकहरूलाई त्यहीँबाट पचाल झरना हेर्ने, पचाल झरना जस्तै यहाँ बसको कुरा हुन जान्छ, पचाल झरनाको कुरा मात्रै छैन, त्यहाँ भित्र पसिसकेपछि अन्य झरनाहरू पनि छन्। वारिपारि करिब 5वटा छहरा र झरनाहरू छन्। धुल छहरा छ, नदीघाट छ, बासाघाट छ, छिरीघाट छ, चारैतिर 4-5वटा अरू झरनाहरूको बिचमा पचाल झरना छ। त्यहाँ हेर्दा जाँदाखेरि नै के छ भने स्वस्फूर्त रूपमा मान्छेहरूलाई आकर्षण गर्ने एउटा प्राकृतिक सुन्दरता भएको र त्यहाँ पसिसकेपछि मान्छेहरूले आफ्ना सबै सोचहरू सबै चिन्तनहरू बिर्सिएर वरपर हेर्न मन लागिराख्ने खालको जो वातावरण छ त्यसका निम्ति एउटा प्रतीक्षालयको कुरा मात्रै छैन। हामीले भनेका छौँ खिप्लकै किनारबाट एउटा बन्जी पुलको आवश्यकता छ, जुन पुलबाट चारैतिर हेर्न सकियोस्, पचाल झरना राम्रोसित हेर्न सकियोस्, निहाल्न सकियोस् भन्ने उद्देश्यसहित हामीले एउटा बन्जी पुलको सहित अगाडि विकास हुनुपर्छ भनेर एउटा त्यो ढङ्गले अगाडि बढिराखेका छौँ। र अर्को कुरा खास गरी त्यहाँ पचाल झरनादेखि खास गरी कालिकोट जिल्लाको हामीले जिल्ला समन्वय समितिको जिल्ला सभामा पनि हामीले त्यो कुरा पारित गरेका छौँ। कालिकोट जिल्लाको सबैभन्दा अग्लो हिमाल भनेका पुग र चुली हुन्। चुलीदेखि पुगसम्मको रेन्ज र त्यो बीच केन्द्र भनेको पचाल झरना हो, जुन चुली र पुगको पानीबाट केन्द्रीकृत भएर पचाल झरना बगिराखेको छ। त्यसो हुनाले त्यो बिचको यो नेटवर्किङ अथवा त्यो बिचको केन्द्रमा एउटा भ्यू टावरको विकास गर्न जरुरी छ, जुन नेटवर्किङले, जुन टावरले दक्षिण इन्डियासम्म, भारतसम्म र उत्तरमा चाइनासम्म एउटा कनेक्सन र नेटवर्किङको राम्रो प्रभाव दिन सक्छ। यो कालिकोट जिल्लाकै अग्लो स्थानमा हामीले यदि भ्यू टावर निर्माण गर्न सक्यौँ भने कालिकोट जिल्लाव्यापी रूपमा जो समस्या र जटिलताहरू पैदा भइरहेका छन् यी सबै समस्याहरूको पनि हामी हल गर्न सक्छौँ भनेर एउटा त्योमा हामीले मागसहित हामीले एजेन्डाहरू पारित गरेका छौँ र त्यो कुरा पनि हामीले राखिराखेका छौँ।
अध्यक्ष, जस्तो जुन तपाईँको गाउँपालिकामा यो पर्यटन बाहेक अहिले देखिने खालको काम तपाईँले के सम्पन्न गर्नुभएको छ यो कार्यकालसम्म?
हजुर,
जनतालाई के भन्नुहुन्छ पर्यटन बाहेक?
खास गरी पर्यटनसँग सम्बन्धित कुराहरू मैले राखेँ। यिनी समग्र यिनी कुराहरूसहित हामी अगाडि बढिराखेका छौँ। त्यति मात्र होइन, लाफादेखि खार्दो गाउँसम्म एउटा केबुल कारको विकास पनि गर्नुपर्छ भन्नेमा छौँ। समग्र यति हुँदाहुँदै हामीले समग्र गाउँपालिकाका योजनाका हिसाबले हामीले के भनेका छौँ भने 3 वर्ष लक्ष्य राखेका छौँ। सडकका निम्ति, खानेपानीका निम्ति, सिँचाइका निम्ति लगायत समग्र काम कारबारका निम्ति हामीले के भनेका छौँ भने 3 वर्षसम्म हामी सबै कामहरू पुरा गरेर अगाडि बढ्न सक्छौँ भनेर त्यसको व्यवस्थित समग्र काम प्राविधिक हिसाबले डिपिआर सहित व्यवस्थित अध्ययनसहित अगाडि बढ्ने, योजना छनौट र प्रक्रियाका हिसाबले पनि समग्र कामहरू फाइनल गर्ने हामीले आवधिक योजना पनि निर्माण गरिसकेका छौँ र त्यो आवधिक योजनामा टिकेर हामीले समग्र काम कारबार अगाडि बढाउने 3 वर्षको लक्ष्यसहित अगाडि बढेका छौँ। खास गरी भौगोलिक विकटता र जटिलताका हिसाबले हेर्दाखेरि अहिले हामीले गाउँपालिका स्तरमा एउटा हस्पिटल जो जारकोटमा रहेको हस्पिटललाई 15 शैय्याको हस्पिटलमा विकास गर्ने, अहिलेबाट नै हामीले केही समय अगाडि नै त्यसलाई 24 घन्टा सेवा सुचारू गर्ने गरी काम कारबारहरू सुरुवात भएको छ। त्यस्तै हामी एम्बुलेन्सको पनि प्रक्रियामा छौँ। एउटा एम्बुलेन्स लिएर पनि गाउँपालिकाले दिने हस्पिटललाई।
त्यसपछि ल्याब सेवाको पनि त्यहाँ सुचारू भएको छ र प्रत्येक वडाहरूमा एउटा स्वास्थ्य चौकीको विकास गर्ने गरी स्वास्थ्य चौकीको आवश्यकतासहित फाइनल गर्ने गरिकन त्यहाँ स्वास्थ्य कर्मचारी सहित ठोस गरेर हामी अगाडि बढिराखेका छौँ गाउँपालिकाभरिमा। लगायत अन्य समग्र काम कारबारहरू सँगसँगै हामीले फरक र नयाँ कामका हिसाबले हामीले तत्काल हामीले दुई तिनवटा कामहरू गरेका छौँ। त्यो भनेको काम के हो भने एउटा काम हामीले हाम्रो गाउँपालिकालाई खरमुक्त घोषणा गर्ने भनेर अगाडि बढेका छौँ। त्यो पलातामा भर्खरै जो आगो लागि भयो, हाम्रो छिमेकी गाउँपालिका पनि हो, पलातामा आगलागी भयो, त्यसको सचेतनासहित खास गरी हाम्रो गाउँपालिकाभरिमा 2300 घरधुरी छ। 2300 घरधुरीमा 1600 घरधुरी खरले छाएको छाना छ। सबैभन्दा बढी समस्या भनेको हाम्रो गाउँपालिकामा बढी समस्या एउटा त्यो पनि हो, जसलाई हामीले अब अलिकति फरक ढङ्गले गाउँपालिका स्तरबाट एउटा नयाँ कार्यक्रमको विकास गरेका छौँ। अबको 3 वर्षभित्र सम्पूर्ण जनसमुदायको खर जो छ त्यसलाई मुक्त गर्ने र गाउँपालिकाले टिनको छाना बनाइदिने जनसमुदायलाई उद्देश्यसहित हामीले निर्णय गरेका छौँ र त्यो योजना अगाडि बढेको छ। अहिले यो वर्षका निम्ति हामीले लाफा गाउँलाई टार्गेट बनाएर वडा नम्बर 4 को लाफा गाउँलाई टार्गेट बनाएर जो पचाल झरनाको मूलद्वार पनि हो त्यसलाई केन्द्रीकृत गरेर पहिलो काम हामीले त्यहाँबाट सुरुवात गर्छौँ र यो कामलाई हामी गाउँपालिकाभरिमा लैजाने उद्देश्य राखेका छौँ। जसले गर्दाखेरि आगलागीको कुरा मात्रै भएन, भूकम्पको कुराहरू पनि छ, अन्य जोखिमका कुराहरू पनि जो छन्, यो सबै कुराहरू हल गर्न सकिन्छ र अगाडि बढ्न सकिन्छ भन्नेमा छौँ। र अर्को फरक कामका हिसाबले हामीले खास गरी अहिले हाम्रो गाउँपालिका चरन क्षेत्र पाखो पखेरा बस्ती धेरै भएको र भेडा र बाख्रा पालन केन्द्रीकरण गर्न सकिने बस्ती भएका हुनाले पनि हामीले के भनेका छौँ भने गोठाले भत्ताको व्यवस्थापन गर्ने, जनसमुदायले आत्मनिर्भर व्यवसाय गरून् र व्यवसायमा अलिकति केन्द्रीकृत भएर अगाडि बढुन् भन्ने उद्देश्यसहित 60 भन्दा माथि भेडा बाख्रा जसले पालेका छन् तिनीहरूलाई 1000का दरले हामीले गोठाले भत्ता दिने, 100 भन्दा माथि पालेका छन् भने तिनीहरूलाई 2000का दरले गोठाले भत्ता दिने भनेर हामीले यो कार्य पनि हामीले सँगसँगै बढाएका छौँ। यसले पनि आम किसानहरूलाई एउटा उत्साहित पारेको छ र केन्द्रीकृत भएर अगाडि बढ्न खोजिराखेका छन् यो सन्दर्भमा। र अर्को हामीले के भनेका छौँ भने खास गरी विद्यालय जो केन्द्रीकरण नहुने, विद्यार्थीहरू विद्यालयमा नपढाउने खालका जो समस्याहरू छन्, समग्र जो सामाजिक सुरक्षा अन्तर्गतको जो भत्ता आउँछ विद्यार्थीहरूको हाजिरी हेरेर हामीले भत्ता वितरण गर्ने, विद्यार्थी कति हाजिरी भयो के भयो त्यसको आधारमा मात्रै दिने, विद्यालयको हाजिरहरू सबै गाउँपालिकामा केन्द्रीकरण गर्ने र अनि त्यसको आधारमा सम्बन्धित परिवारको सामाजिक सुरक्षा अन्तर्गतको भत्ता वितरण गर्ने कार्य पनि हामीले अगाडि बढेका छौँ र यी सहित समग्र काम कारबार हाम्रो गाउँपालिकामा अगाडि बढिरहेको छ। र खास गरी हामी भावी काम कारबारका हिसाबले हेर्दाखेरि समग्र यिनी कामका अलावा अब अलिकति व्यवस्थित खालको कसरी हामीले सुशासन कायम गर्न सक्छौँ, जनसमुदायलाई सरकारको प्रतिविधि हामीले कसरी दिन सक्छौँ भन्ने उद्देश्यसहित हामी समग्र अहिले एउटा मैले भने हामीले आवधिक योजना पनि निर्माण गरेका छौँ। समग्र गाउँपालिकाभरि डिपिआर यसै वर्षभित्र पुरै डिपिआर हामी भ्याइसक्ने उद्देश्यमा छौँ र यिनी काम कारबारसहित हामीले समग्र योजनामा अगाडि बढिराखेका छौँ र अगाडि बढ्ने तयारीका साथ लागि परिराखेका छौँ।
अहिले स्थानीय तहबीच र प्रदेश सरकार बीचको सम्बन्ध के छ तपाईँको गाउँपालिकामा? त्यो बजेट कार्यान्वयन भयो त प्रदेश सरकारले विनियोजन गरेको?
खास गरी यो सहरमा अलिकति जटिलता यो बिचमा हामी भर्खरै प्रदेश समन्वयको बैठक पनि हामीले सम्पन्न गरेका छौँ। यो खासमा अलिकति ढिलो भयो भन्छु मैले बैठक, यो अलि पहिले नै अलि समयमै हुनुपर्थ्यो, ढिलो भयो। र अहिले आउँदाखेरि यो बिचमा अलिकति जटिलता र समस्याका हिसाबले कस्तो लाग्छ भने प्रदेश सरकारले यो बिचमा अलिकति हचुवाको तालमा वितरण गरे जस्तो स्थिति पनि पैदा भयो। किनभने प्रदेश सरकारले योजना माग्यो, हामीले गाउँसभा मार्फत कार्यपालिकाका मिटिङ मार्फत भए गरेका योजनाहरूको माग गऱ्यौँ र हामीले पेश गऱ्यौँ र त्यो योजनामा टिकेर प्रदेश सरकारले रकम विनियोजित गर्ने भन्दा अलिकति फरक ढङ्गले ऊ आइसकेपछि केही क्वेसनहरू उठेका थिए। प्रदेश सरकारसँग सम्बन्धित रहेर यो के गर्न खोजिया हो, के भयो, यो किन यसरी आए, हाम्रो माग एकातिर हुने, हिजो झ्यालबाट आउने समस्याहरू थिए, अहिले कतै अझ झ्यालबन्दाहरू साइड दुलाहरू त प्रयोग भएनन् भन्ने खालका केही क्वेसनहरू पनि थिए। तर अहिले आउँदाखेरि जो समन्वयको बैठक भएर यो मार्फत अब अलिकति बुझाइमा केन्द्रीकरण पनि भएको छ। अब काम कारबार अलिकति केन्द्रीकृत हुने, अब विकेन्द्रीकृत योजनामा केन्द्रीकृत नहुने प्रदेश सरकार अब पुरै ठुलो र मेन मुख्य काम कारबारमा केन्द्रीकृत भएर जाने र जुन कुरा गाउँसभा मार्फत आएका निर्णयहरूलाई मात्रै प्राथमिकरण गर्ने र अगाडि बढ्ने हाम्रो समझदारी भएको छ।
त्यो समझदारीले अब यो बिचमा रहेका समस्याहरूलाई हल गरेर अगाडि बढ्छ भन्ने मलाई लागिरहेको छ। र अब यो बिचमा अलिकति जहाँ केन्द्रीकरण हुनुपर्ने र जुन योजनाहरू छन् तिनी सिधै गाउँपालिकालाई अख्तियारी दिने र समग्र काम कारबार अगाडि बढ्ने भन्दा अलिकति फरक ढङ्गले अगाडि बढिसकेपछि जरुर रूपमा स्वाभाविक रूपमा केही जटिलताहरू र समस्याहरू आएका थिए। हाम्रो चाहना के थियो भने कृषिका कामहरू गर्नका निम्ति हाम्रो गाउँपालिकामा पनि कृषि विभाग छ, गाउँपालिका मार्फत कामहरू अगाडि बढुन्, शिक्षाका कामहरू पनि गाउँपालिका मार्फत अगाडि बढुन्, अन्य पर्यटनसँग सम्बन्धित कामहरू पनि स्वाभाविक रूपमा गाउँपालिकाले अख्तियार दिएर अगाडि बढोस् भन्ने हाम्रो थियो। तर बिचमा कृषि ज्ञान केन्द्रलाई सक्रिय गराउने जस्तो, शिक्षा इकाइलाई सक्रिय गराउने, अन्य अन्य जो जिल्लामा खारेज भइसकेका अफिसरलाई पुनः फेरि स्थापित गर्ने र स्थानीय तहभन्दा माथिल्लो तह जो बनाउने खालको जो जटिलताहरू पैदा भएका थिए, यहीँनिर हाम्रा असमझदारी र अन्यलता थिए। अबबाट नयाँ ढङ्गले अगाडि बढ्ने, पुरै एक भएर अगाडि बढ्ने, प्रदेशको समस्या र गाउँपालिकाको समस्या भनेका फरक फरक होइनन्, केन्द्रीकृत ढङ्गले समस्याको समाधान गर्ने, एकसाथ जोत्ने भन्ने खालको जो अहिलेको समन्वय परिषदको बैठकले जो निचोड निष्कर्ष निकालेको छ, हामी अब पुरै त्यसैमा केन्द्रीकृत भएर अगाडि बढ्न तयार छौँ। यो बिचमा जे जति काम कारबार भएका छन् अब त्यसलाई कडाइका साथ राम्रो ढङ्गले त्यहाँ दुरुपयोग हुन नदिनका निम्ति काम कारबार केन्द्रीकृत गर्ने, अगाडि बढ्ने उद्देश्यसहित हामी अगाडि बढिराखेका छौँ। यो बिचमा स्वाभाविक रूपमा समन्वय र के अरे प्रदेश र स्थानीय बिचको बैठक समेत नहुँदाखेरिका अन्यलता र दुविधा र फरक फरक बुझाइहरू थिए। अब अहिले आउँदाखेरि केन्द्रीकृत भएका छन्। अब यो केन्द्रीकरणलाई व्यावहारिकतामा केन्द्रीकरण गर्न सक्छौँ कि सक्दैनौँ, मूल चुनौती हाम्रो त्यहाँ हो। व्यावहारिकतामा केन्द्रीकृत गरेर अगाडि बढ्यो भने सबै समस्याहरूको समाधान र हल भएर अगाडि बढ्छ भन्ने मलाई लागिरहेको छ।
हुन्छ, म धन्यवाद दिन चाहन्छु तपाईँले साक्षात्कार कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा।
हजुर, धन्यवाद छ। तपाईँले जुन हाम्रो गाउँपालिकामा भए गरेका काम कारबारलाई आम जनसमुदायको बिचमा राख्ने एउटा अवसर जो दिनुभयो, त्यसका निम्ति म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।